तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal.
तपाईहरुको दिनलाई सकारात्मक ऊर्जा प्रदान गर्नका लागि गुड मर्निङ नेपाल भन्दै आज पनि हामी कान्तिपुर टेलिभिजनको सेटमा आइसकेका छौँ। नमस्कार, मेरो नाम हो पवन आचार्य।
र मेरो नाम हो मातृका सुवेदी र सधैँ झैँ उही सकारात्मक सोच र एकदमै सकारात्मक ऊर्जासहित यो बिहानी प्रहरमा तपाईँको बिहानलाई अझै विशेष, अझै जानकारीमूलक र अझै सार्थक बनाउने प्रयत्न स्वरूप हामी आज पनि आइसकेका छौँ देश विदेशका थुप्रै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा। र आज 2081 साल फागुन 19 गते हो, हामी सोमबारको दिनमा छौँ। अङ्ग्रेजी मिति मार्च 3 तारिक सन् 2025 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि चाहिँ फाल्गुन शुक्ल चतुर्थी तिथि हो। आज तपाईँ यो कार्यक्रम संसारभरबाट kantipurtv.com login गरेर पनि हेर्न सक्नुहुनेछ भनेदेखि हरेक दिन बिहान 8 बजेदेखि करिब 9 बजेसम्म कान्तिपुर टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेर्दै आउनुभएको छ। र अबको यो बिहानमा सधैँ चाहिँ तपाईँ हामीलाई हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा पनि राख्न चाहन्छौँ। पवन दाई, गुड मर्निङ।
Good morning Matrika.
के छ दाई तपाईँको हालखबर?
मेरो अल गुड, अल सेट हैन। अब आज त अब झन् नि अब एउटा विशेष दिन पनि परेको छ, केपी ओली कपको फाइनल रङ्गशालामा अब 20,000 दर्शक उतार्ने भनेर चाहिँ राष्ट्रिय युवा सङ्घ नेपालले भनेको छ हैन।
फाइनल घोषणै गरेको छ।
अब त्यस कारणले गर्दाखेरि पनि अल सेट फर फाइनल भन्दा नि हुन्छ।
एकदमै। अब यो बिहान हुन त हरेक बिहानलाई हामीले नयाँ अवसर भन्छौँ नि होइन। आज चाहिँ हामी नेपालीहरूको लागि केपी ओली कपको फाइनल हेर्ने अवसर र फाइनल खेल मात्रै होइन, आज अरू थुप्रै भव्यता त्यहाँ थुप्रै खालका चाहिँ विशेषताहरू, थुप्रै खालका विशेषता बोकेका कार्यक्रमहरू त्यहाँ तय भएका छन्। त्यसमध्येको प्रमुख आकर्षण होइन केपी ओली कपको तेस्रो संस्करण यसअघिका संस्करणहरूभन्दा सबैभन्दा बढी यस कारणले पनि विशेष छ कि यही फाइनल हेर्नको लागि भनेर महान फुटबलर, महान गोलरक्षक इटालीका जियानलुइजी बुफोन हिजो नेपाल आइपुगिसक्नु भएको छ र उहाँको भव्य स्वागत भएको त्यही सम्बन्धी खबरहरू चाहिँ आज देशका सबै पत्रपत्रिका, सबै अनलाइन, सबै न्युज च्यानलहरूका चाहिँ न्युजका हेडलाइन्स र अन्तर्राष्ट्रिय सञ्चार माध्यममा सुद्धा यो छापिएको छ भन्नाले आज नेपालीहरूको लागि जियानलुइजी बुफोनलाई साक्षी राखेर फुटबल हेर्ने हेराउने दिन पनि हो।
हो र फेरि फुटबलरहरूको चाहिँ हुन्छ नि नेपालको मोहको बारेमा पनि उनले बोलिदिएका छन् हैन। त्यस कारणले गर्दाखेरि पनि मलाई नेपाल चाहिँ पहिलेदेखि नै सानोदेखि बच्चादेखि मन पर्थ्यो, किनभने नेपालका हिमालहरू, नेपालको झन्डाले पनि मलाई मोहित बनाउँथ्यो भनेर चाहिँ त्यस कारणले गर्दाखेरि पनि यो चाहिँ अझ विशेष हुनेवाला छ।
एकदमै हो। एकदम युनिक लाग्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो उहाँ।
र आज फाइनलमा उहाँको उपस्थितिले केपी ओली कपको रौनक नै थप बढाएको चाहिँ भान भएको छ।
एकदमै धेरै विश्वभरका धेरै सफल फुटबलरहरूको लागि चाहिँ एउटा प्रेरणाको रूपमा रहनुभएका महान फुटबलर हुनुहुन्छ उहाँ र नेपालकै पनि कतिपय फुटबल खेलाडी, फुटबल सम्बद्ध काम गर्ने व्यक्तिहरूले पनि त्यो हिजोको समारोहमा नै तपाईँलाई हेरेर नै फुटबलमा लागेको, फुटबल खेल्न थालेको भनेर त्यो अभिव्यक्ति दिँदाखेरि चाहिँ बुफोनले त्यो असाध्यै सहर्ष स्वीकारेको होइन र बधाई दिएको पनि त्यो देखियो। र नेपालले पनि यदि पूर्वाधारमा इन्फ्रास्ट्रक्चर भनौँ न, पूर्वाधार सँगसँगै अरू विभिन्न व्यवस्थापकीय पाटोमा चाहिँ खुलेर लगानी गर्न सक्यो र लगानीमा पारदर्शिता भयो भनेदेखि नेपालले पनि छिट्टै एक दिन विश्वकप खेल्न सक्छ भनेर चाहिँ जियानलुइजी बुफोनले इटालीको इक्जाम्पल दिँदै त्यो भनेको पनि सुनियो होइन। र नेपालले फुटबल विश्वकप खेलेको हेर्ने चाहना होइन राखेको पनि पाइयो र एउटा विशेष अन्तर्क्रिया पनि भएको थियो। अन्तर्क्रियामा चाहिँ असाध्यै नेपालप्रति बुफोनको त्यो सदाशयता, त्यो भनौँ न एउटा स्वीकार्यताले चाहिँ एउटा अझ बुफोनले के पनि भन्नुभयो भन्दाखेरि नेपाल आउने मेरो सपना थियो, पुरा भयो होइन, ड्रिम कम्स ट्रु भन्ने त्यो वर्ड नै युज गर्दाखेरि चाहिँ कतै कतै न कतै नेपाललाई विश्व सामु विश्वका विशेष व्यक्तिहरूले चिनिरहेका रहेछन् भन्ने पनि देखाएका दाइ।
र करियरको बारेमा चाहिँ उनले बोलेका कुरा त मातृकालाई चाहिँ एकदम मन परेको वाक्य त्यो सुनाइदिउँ न हामी दर्शकहरूलाई।
एकदमै त्यो लास्टमा जियानलुइजी बुफोनले हिजोको त्यो अन्तर्क्रियाको लास्टमा कान्तिपुर म्याक्समा लाइभ पनि आइरहेको थियो, कान्तिपुरको अनलाइन प्लेटफर्ममा पनि आइरहेको थियो। लास्ट म्यासेज यति पावरफुल थियो, हुन त हामीले सधैँ सुनिरहेकै म्यासेज हो, तर यस्तो व्यक्तित्वबाट सुन्दाखेरि चाहिँ कता कता त्यो प्रेरणाको गहिराई भेटिँदो रहेछ दाइ होइन। उनको लास्ट म्यासेज थियो जीवनमा या आफ्नो करियरको अन्त्यमा पुग्दाखेरि चाहिँ पछाडि फर्केर हेर्दाखेरि पश्चाताप नहोस् होइन, when you finish your career, just finish your career without any regret भन्ने त्यो म्यासेज थियो।
regrets.
त्यो म्यासेज चाहिँ एकदमै त्यो हलमा ताली पनि बज्यो निकै बेरसम्म होइन। भन्नाले जियानलुइजी बुफोन एउटा यस्तो व्यक्ति, यस्तो पात्र हो, उहाँले भनेको यही म्यासेजमा आधारित भएर उहाँको आफ्नै जीवनलाई तुलना गर्दाखेरि साँच्चै उहाँको फुटबल करियर 1998देखि लगातार 5वटा विश्वकपमा सहभागिता, यद्यपि 1998मा बेन्चमै बसेर भए पनि त्यो महत्त्वपूर्ण सदस्यको रूपमा रहनुभयो।
विश्वकप।
उहाँको करियर, उहाँले फुटबललाई दिनुभएको योगदान, इटालीको विश्वकप जिताउने सम्ममा पुर्याएको योगदान सबै हेर्दाखेरि चाहिँ उहाँको जीवन एउटा फुटबलरको हिसाबले कहिले पनि पश्चाताप गर्न लायक थिएन भन्नाले हामीले यस्तो खालको पात्र हेरेर चाहिँ दिनको सुरुवात, आफ्नो करियरको सुरुवात गर्यौँ भनेदेखि पक्कै सायद करियरमा पश्चाताप होइन, अवसरै अवसरको चर्चा गर्नुपर्ने अवस्था बन्छ होला।
र त्यो चाहिँ किन पनि हुन्छ भने यस्तो महान व्यक्तिहरूले चाहिँ सधैँभरि महान काम गर्दैनन्, तर साधारण कामलाई पनि महान तरिकाबाट गर्छन् कि त्यही भएर उनीहरू महान हुने हुन्।
एक्ज्याक्टली, हो
र हामीले पनि जीवनमा पश्चाताप गर्न नपर्ने क्षणहरूलाई बटुल्नुपर्छ र life is all about creating those memories भन्छ होइन। त्यस भएर अब हामीले कस्तो खालको चाहिँ स्मरण बनाएका छौँ, त्यो स्मृतिमा आइरहने खालका स्मरणहरू चाहिँ हुनुपर्छ भन्ने कुरा पनि हो।
हो हो नि,
र सायद जियानलुइजी बुफोनले पनि त्यही भनेको हुनुपर्छ। र अब फाइनलको बारेमा कुराकानी गरौँ। फाइनलमा मच्छिन्द्र लगातार तेस्रो पटक यो अथवा उपाधिमाथि ह्याट्रिक गर्ने दाउका साथ आज मैदान उत्रने छ भने मच्छिन्द्रको लागि बाधा वा तगारो हाल्ने धुनमा चाहिँ नेपाल आर्मी हुनेछ, त्रिभुवन आर्मी क्लब।
अह हो
र मलाई लाग्छ नेपाल आर्मीले दशरथ रङ्गशालामा फुटबलको कुनै पनि फाइनल खेलेको यो अब 12-15 वर्ष यताको यो पहिलो हो क्या।
हो र, ए धेरै विशेष हुने भयो।
त्यस कारणले गर्दाखेरि पनि धेरै भइसक्यो नेपाल आर्मीले कुनै पनि नकआउट फुटबल टुर्नामेन्टको फाइनल चाहिँ रङ्गशालामा खेलेको हुन त अहिले रङ्गशालामा नेपालीहरूले हुन्छ नि हाम्रो राष्ट्रिय टोलीकै फुटबल चाहिँ हेर्न नपाएको लामो समय भइसकेको छ होइन।
भइसकेको छ
त्यस कारणले गर्दाखेरि पनि यो कमब्याक जुन भएको छ नेपाल आर्मी टिमको, उसलाई पनि यादगार बनाउनु पर्छ। आज चाहिँ भिडन्त राम्रै र मजेदार हुने चाहिँ हामी अपेक्षा गर्न सक्छौँ कि।
एकदमै। आजको साँझ फुटबलको फाइनल खेल सँगसँगै त्यो फाइनल अगाडि हुने विभिन्न खालका चाहिँ आकर्षक साङ्गीतिक प्रस्तुति, नृत्य, अरू थुप्रै विशेष व्यक्तित्वहरूको त्यहाँ समुपस्थिति, बीसौँ हजार दर्शकको सामुन्ने चाहिँ त्यो फाइनल सेरेमोनी हेर्नको लागि चाहिँ देश विदेशका नेपालीहरू, अन्य देशका पनि नेपाली फुटबल रुचाउने, नेपालमा भइरहेका खेल टुर्नामेन्टहरू रुचाउने र पर्खिरहेका दर्शक समर्थकहरू चाहिँ उत्साहित भएको अवस्था छ र हामी पनि उत्साहित छौँ। र आज हुने यो फाइनल सेरेमोनी खेल सबै प्रत्यक्ष प्रसारण चाहिँ तपाईँले कान्तिपुर म्याक्स एचडीबाट मजाले हेर्न सक्नुहुन्छ। आफ्नो अफिस, कार्यालय या जता पनि हुनुहुन्छ, यात्रामै हुनुहुन्छ भने पनि हेर्न सक्नुहुन्छ, तर ड्राइभिङ गर्दै हुनुहुन्छ भने चाहिँ नहेर्नु होला होइन, बरु सुन्नु होला। तर जे होस् कान्तिपुर म्याक्समा तपाईँले मजाले मैदानमा जाने अवस्था छैन, भ्याउनुहुन्न भने पनि हेर्न सक्नुहुनेछ। अर्को एउटा मलाई यो विडम्बनाको कुरा हिजो पनि हामीले चर्चा गरेको होइन, तर जियानलुइजी बुफोन जसले नेपाललाई जुन खालको प्रेम चाहिँ गर्नुभयो, आज यो फाइनल सेरेमनीमा उपस्थित हुँदै हुनुहुन्छ, तर त्यही मैदान चाहिँ अहिले अन्तर्राष्ट्रिय फुटबल खेलाउनको लागि अयोग्य मैदान हो क्या। भन्नाले चाहिँ यति धेरै सम्भावना छ होइन, जियानलुइजी बुफोन जस्तो व्यक्तिलाई ल्याउन सक्ने हामीसँग त्यो छ, हैसियत छ भनौँ न, त्यो समन्वय हामी गर्न सक्छौँ भनेदेखि हाम्रो एकमात्र रङ्गशालाको अन्तर्राष्ट्रिय मान्यता नगुम्ने ग्यारेन्टी पनि गराउनुपर्छ क्या। कता कता चाहिँ त्यो त्यत्रो व्यक्तिलाई त्यहाँ राखेर हेराउँदै गर्दा यो मैदान त अयोग्य हो भन्ने दर्शकलाई पर्छ कि जस्तो चाहिँ त्यो अलिकति नमिठो चाहिँ हुनसक्छ जस्तो लाग्छ क्या दाइ।
एकदमै मातृकाले भनेको कुरा सही हो। र हाम्रो अहिलेको परिप्रेक्ष्यमा भन्ने हो भने नेपालको होम ग्राउन्ड छैन भन्दा हुन्छ होइन, किनभने हामीले न्युट्रल भेन्यूमा गएर खेल्नुपर्ने हुन्छ र हामी एसियन कपको क्वालिफाइङ राउन्डको म्याच पनि मलेसियामा गएर खेल्दैछौँ, जोरबारुमा गएर।
हो एकदमै, अह
र त्योभन्दा अगाडि नेपालले सिङ्गापुरसँग इन्टरनेसनल फ्रेन्डली पनि खेल्दैछ मार्च 21 तारिकका दिनमा।
अह हो
र सक्थ्यो हुन्थ्यो भने सायद त्यो सिङ्गापुरलाई नेपालमै बोलाएर खेल्न पाए भए मजा आउँथ्यो भन्ने कुरा पनि होला होइन।
हो नि,
नेपाली दर्शकले राष्ट्रिय फुटबल टोलीको म्याच हेर्न नपाएको लामो समय भइसक्यो, अब लिग हेर्न नपाएको त एक वर्ष कटेर आइसक्यो होइन।
आइसक्यो।
त्यस कारणले गर्दाखेरि अब हामी के कस्तो कुरामा चाहिँ प्राथमिकता दिन्छौँ, कहाँ चाहिँ लगानी गर्छौँ, के गर्छौँ भन्ने कुराको पनि अलिकति हामीले एकदम ध्यान दिनुपर्ने, विचार गर्नुपर्ने चाहिँ हो कि भन्ने लाग्छ होइन।
हो
र त्यो सँगसँगै अहिले फेरि अब हामीले एसियन कपको क्वालिफायरको जुन हामी तयारी गरिरहेका छौँ त्यसमा जोड्नु पर्ने कुरा चाहिँ के हो भने नेपालले प्रशिक्षक चाहिँ पाएको छ क्या अब।
अह हो, प्रशिक्षक विहीन पनि थियो केही महिनादेखि नेपाली राष्ट्रिय टोली र अन्तत नेपाली राष्ट्रिय पुरुष टोली भनौँ न, राष्ट्रिय फुटबल टोलीको लागि चाहिँ प्रशिक्षक विहीन रहेको अवस्था अब अन्त्य भएको छ र अखिल नेपाल फुटबल सङ्घ एन्फाले हिजो अस्ट्रेलियाका म्याट रसलाई नेपाली पुरुष राष्ट्रिय फुटबल टोलीको प्रशिक्षकको लागि भनेर एक वर्षको लागि नियुक्त गरेको छ। यो कुराले चाहिँ जे होस् प्रशिक्षक नभएको अवस्था अब छैन। अब उहाँको ब्याकग्राउन्ड फुटबलमै हो, यद्यपि नेपाली टोलीको लागि उहाँ नौलो पात्र भने हो, केही समय नेपालमा रहे पनि नेपाली फुटबलमा उहाँले अब पहिलोचोटि योगदान गर्दै हुनुहुन्छ। त्यो हिसाबले उहाँबाट धेरै आश गर्न पनि सकिन्छ र सम्भावना पनि छ भन्ने हिसाबले एन्फाले उहाँलाई नियुक्त गरेको हो र हिजो सम्झौता पत्रमा हस्ताक्षर पनि भइसकेको छ।
र इनिसियल यो एक वर्षको कन्ट्र्याक्ट भनेको छ एन्फाले र सभापति कप फुटबलको दौरान उहाँले त्यो नेपालको क्लबहरूको खेल पनि हेर्नु भएको थियो त्यसबाट पनि उहाँलाई चाहिँ अब राष्ट्रिय टोली छनौटमा चाहिँ एक खालको मद्दत मिल्छ भन्ने पनि कुरा हो।
अह अह अह
र म्याथ्यू रस भन्ने उहाँको फुल नेम चाहिँ अस्ट्रेलियन हुनुहुन्छ उहाँ।
अह
र नेपाल आउनुभन्दा अगाडि उहाँ युएईको यो युनाइटेड एफसीको एसिस्टेन्ट कोच रहनु भएको र उहाँको वेबसाइटमा खास त्यस्तो धेरै इन्फर्मेसन चाहिँ छैन होइन।
अह
र त्यस कारणले गर्दाखेरि अब यो पहिला सुरुमा चाहिँ एन्फासँग कुराकानी गर्ने बेलामा महिला राष्ट्रिय टोली हेर्ने भनेर चाहिँ उहाँलाईसँग कुराकानी भएको भन्नेसम्म बुझिएको छौँ हामीले होइन। तर 81 अहिले उहाँ पुरुष फुटबल टोलीको लागि आउनुभयो र छनौट गर्दाखेरि आधारहरू के हो भन्ने बारेमा चाहिँ एन्फाले खास केही खुलाएको छैन।
छैन।
यद्यपि आवेदन मागेको थियो, त्यसमा चाहिँ अब 800-900 भन्दा बढी आवेदनबाट छानिएको भनेर भनेको छ। अब त्यसको आधारहरू चाहिँ सायद अब समयक्रमसँगै एन्फाले खुलाउला, आश गरौँ।
अह
अब नेपालले एसियन कपको क्वालिफायर खेल्दैछ, हाम्रो होम ग्राउन्ड छैन, मलेसियामा गएर हामीले खेल्छौँ।
अह
त्योभन्दा अगाडि सिङ्गापुरसँगको इन्टरनेसनल फ्रेन्डलीमा पनि उहाँले आफ्नो टिम उतार्नुहुनेछ, आश गरौँ।
अह
म्याट रस नेपाली फुटबल पुरुष फुटबल टोलीको मुख्य प्रशिक्षकका रूपमा रहनुहुनेछ एक वर्ष कम्तीमा। अब चाहिँ अब एक वर्षमा नेपाली फुटबलले जति खेल्छ त्यसमा चाहिँ अमिट छाप छोड्ने खालको चाहिँ उहाँको चाहिँ हुन्छ नि त्यो प्रशिक्षण होस् भन्ने हामी शुभकामना पनि दियौँ उहाँ।
अह एकदमै उहाँको कार्यकालको शुभकामना दिन्छौँ र नेपाली पुरुष फुटबल टोली एकदमै सुस्ताइरहेको, अस्ताइरहेको अथवा अलिकति कमजोर बनिरहेको यो अवस्थाबाट कम्तीमा केही कदम माथि, केही कदम अगाडि बढाउनको लागि चाहिँ प्रशिक्षकले त्यो भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षा राख्छौँ र एन्फाले उहाँलाई दिनुपर्ने जस्तै एउटा खेल वातावरण, दिनुपर्ने जस्तै पारिश्रमिक सेवा सुविधाको कुराहरू आउलान् होइन। जे होस्, निर्धक्क, स्वतन्त्र र निसङ्कोच नेपाली फुटबलको विकासमा नेपाली पुरुष टोलीको खेललाई चाहिँ भनौँ न अभिवृद्धि भनौँ न बढाउनको लागि चाहिँ उहाँको भूमिका हुने गरी एन्फाले त्यो तयारी गर्नेछ भन्ने हामी अपेक्षा राख्छौँ। र अब छिटै नै अब एन्फाको मात्रै कुरा छैन, एन्फाको समन्वय, राष्ट्रिय खेलकुद परिषदको सक्रियता, नेपाल सरकारको तदारुकता र आम नागरिकको साथमा नेपालमा दशरथ रङ्गशाला योग्य हुने मात्रै होइन, अब अरू मैदानहरू पनि बन्नुपर्छ। 7वटा प्रदेश छन्, कम्तीमा एउटा प्रदेशको एउटा अन्तर्राष्ट्रिय मैदान त हुनु पर्यो नि होइन। त्यो हिसाबले चाहिँ अघि बढ्नुपर्छ। यो आवाज वर्षौँदेखि उठेको हो, आवाज र व्यवहारिकतामा धेरै ठुलो अन्तर हुनाले नेपाल अहिलेसम्म पनि विश्व धेरै अघि बढिसक्दा पनि थुप्रै कुराहरूमा हामी पछाडि छौँ। हाम्रो कागजमा भएका राम्रा कुराहरूलाई अब व्यवहारमा उतार्न, वास्तविकतामा बदल्न र कार्यान्वयनमा लैजानको लागि धेरै ढिला भइसकेको छ र नेपालको खेल क्षेत्रले असाध्यै धेरै सम्भावना बोकेका छन् र प्रशिक्षक जे होस् लामो समयपछि भयो भने एन्फाले प्रशिक्षक चाहिँ नियुक्त गरेको छ र प्रशिक्षक नियुक्ति पछि अरू गर्नुपर्ने व्यवस्थापकीय पाटो, खेलाडीको पारिश्रमिक, खेलाडीहरूलाई खेल वातावरण, अभ्यासको वातावरण लगायतका थुप्रै कुराहरूमा चाहिँ एन्फाले सोही अनुसार सँगसँगै तयारी गरोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ।
धेरै धेरै शुभकामना छ। अब गरेर देखाउने बेला आएको छ होइन, त्यो उहाँ प्राप्त होस् भन्ने हो। अब आज मार्च 3 हो होइन, मार्च 3 भन्ने बित्तिकै हामीलाई चाहिँ यो विश्व वन्यजन्तु दिवसको बारेमा पनि हामीले सायद कुरा उठाउनुपर्छ होला मात्रिका होइन।
एकदमै
हामीसँग जल, जमिन, जङ्गल भन्छौँ होइन हामीले, र पर्यावरण र वन्यजन्तु चाहिँ बिचको यो सम्बन्ध भनेको चाहिँ अन्योन्याश्रित हुने गर्छ।
हो,
हामीले पर्यावरणमा केही हानि पुऱ्यायो भने त्यसको सिधा असर चाहिँ वन्यजन्तुमा पर्छ।
हो
र त्यसको लागि चाहिँ यो पटकको नारा जुन छ, यो वन्यजन्तु दिवसको नारा रहेको छ wild life conservation finance investing in people and planet भनेको वन्यजन्तु संरक्षण वित्त, मानिस र ग्रहमा लगानी भनेर रहेको छ। यो हाम्रो ग्रह नै बचाउनुपर्छ भन्ने पनि कुरा हो नि त होइन।
हो, यो ग्रह भनेको पृथ्वी भन्न खोजिएको र पृथ्वी बचाउँ, प्रकृति बचाउँ, वन जङ्गल बचाउँ र वन्यजन्तु सँगसँगै हामी आम मानिस पनि सहज तरिकाले बाँच्ने आधार बनाऊँ भनेर चाहिँ अहिले बिग्रँदै गएको प्रकृतिको यो अवस्थालाई मध्यनजर गरेर चाहिँ संयुक्त राष्ट्रसङ्घको 68औँ महासभाले 20 डिसेम्बर 2013 चाहिँ जोखिममा रहेका वन्यजन्तु र वनस्पतिको बारेमा चाहिँ मानवलाई सचेत गराउने उद्देश्यले हरेक वर्ष मार्च 3 तारिकलाई चाहिँ विश्व वन्यजन्तु दिवसको रूपमा मनाउने भनेर घोषणा गरेको र त्यही मुताबिक विश्वभर आज चाहिँ विश्व वन्यजन्तु दिवस मनाइन्छ। नेपालमा पनि थुप्रै कार्यक्रमहरू हुन्छन् र यो यसको इतिहासमा जाँदाखेरि चाहिँ सन् 1973 जानु पर्दो रहेछ दाइ होइन।
हजुर।
1973 चाहिँ आजकै दिन लोपोन्मुख प्रजातिका वन्यजन्तु र वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धि, जसलाई CITES भनिन्छ, त्यो अनुमोदन भएको दिनको स्मरण स्वरूप चाहिँ 2013 देखि विश्व वन्यजन्तु दिवस मनाउन थालिएको रहेछ। विश्वभरका वन्यजन्तु जोगिए भने मात्रै मानव अस्तित्व जोगिन्छ, मानवहरू सुरक्षित रहन्छन् र प्रकृति जोगिन्छ र जलवायु अनुकूलित वातावरण चाहिँ स्थापना हुन सक्छ भन्ने हेतुले हरेक वर्ष संयुक्त राष्ट्रसङ्घको आयोजनामा चाहिँ आह्वानमा विश्वभर यो दिवस मनाइन्छ। नेपालमा पनि भव्यताका साथ मनाउने तयारी छ।
र नेपालमा धेरै दुर्लभ प्रजातिका वन्यजन्तुहरू पनि रहेका छन्, उनीहरूको वासस्थान त्यो नेपाल हो र त्यसकै संरक्षण गर्नुपर्छ भन्ने हो।
हो, अह
र त्यो संरक्षण गर्नलाई चाहिँ हामीलाई कता कता यो हुन्छ नि अब यो वन्यजन्तु वित्त हुन्छ नि आर्थिक चाहिँ त्यो हिसाबले चाहिँ हामीले कसरी त्यसलाई चाहिँ अनुकूलित बनाउने भन्ने बारेमा चाहिँ समस्या देखिरहेको छ।
अह अह
त्यसका बारेमा आज कार्यक्रममा हामी विशेष चर्चा पनि गर्छौँ होइन।
गर्छौँ। एकदमै हामीसँग विशेष अतिथि पनि हुनुहुन्छ, ब्रेकपछि हामी चर्चा गर्छौँ। र हाम्रो आजको चर्चाको विषय भनेको चाहिँ पवन दाइले भने जस्तै नेपालमा जलवायु, वन्यजन्तु, प्रकृति सम्बद्ध वित्त, त्यसको व्यवस्थापन, त्यसको कार्यान्वयन र समग्र हरियो वन नेपालको धन भन्ने नारा हामीसँग वर्षौँदेखि स्थापित छ। तर हरियो वन चाहिँ बिस्तारै खैरो बन्दैछ, यसको मतलब वन काटिँदैछ, मासिँदैछ र वन जङ्गलमा बस्ने वन्यजन्तु चाहिँ मानव वासस्थानतिर छिर्दैछन्, दुर्घटना निम्त्याउँदैछन् भन्ने तथ्य तथ्याङ्क दुर्घटनाहरूले देखाइरहेका छन्। र यो अवस्थाको अन्त्य कुन हिसाबले चाहिँ छिटोभन्दा छिटो गर्न सकिन्छ भनेर पनि हामी उहाँसँग कुराकानी गर्छौँ। र विशेष गरेर अब पछिल्लो समय फेरि हरियो वन नेपालको धन सँगसँगै नेपाल कृषि प्रधान मुलुक पनि हो होइन, र कृषि हानिकारक वन्यजन्तु भनेर पनि थुप्रै वन्यजन्तु जस्तो विशेष गरेर बँदेल, रातो बाँदर लगायतका वन्यजन्तुलाई चाहिँ कृषि हानिकारक वन्यजन्तु हो भनेर सरकारले घोषणा गरेको र त्यो अनुसारको व्यवस्थापन गर्ने प्रयत्न गरिरहेको अवस्था छ। हामीले वनजङ्गल मासेर चाहिँ वन्यजन्तुहरू हाम्रो कृषि या खेतीपातीसम्म आइपुगे कि चाहिँ वनजङ्गल हुँदाहुँदै आइपुगे भन्ने कुराको बहस पनि हुनु जरुरी छ। हामीले वनजङ्गल जोगाउन सकेको भए त हाम्रो खेतीपाती पनि जोगिन्थ्यो होइन।
हो नि, अझ मानव र वन्यजन्तुको द्वन्द्व जहिले पनि रहिरहेको छ। तर हामीले गर्नुपर्ने अहिले मातृकाले भने जस्तो कि यो जुन उनीहरूको प्राकृतिक वासस्थान हुन्छ त्यो वासस्थान चाहिँ संरक्षण गरिदिनु पर्यो होइन।
एकदमै एकदमै हो नि,
र वन्यजन्तु बस्ने भनेको वन जङ्गलमा हो, वन जङ्गलमा चाहिँ उनीहरू बस्न नपाएपछि पो यता मानव बस्तीतिर आउने हो त होइन।
हो
त्यो मानव र वन्यजन्तुको द्वन्द्वलाई चाहिँ हामीले कसरी ब्यालेन्समा राख्ने भन्ने कुरा चाहिँ अहिले सबभन्दा एक सय प्रश्न पनि हो कि त्यो।
हो हो एकदमै हामी यो 100 प्रश्नको पनि गहिराइमा जाने कोसिस गर्छौँ। उहाँको विज्ञता, उहाँको सक्रियता वर्षौँदेखि यसमै छ। को हुनुहुन्छ हामी अहिले भन्दैनौँ, ब्रेकपछि भन्छौँ। र यो विश्वभरको यो अहिलेको यो भनौँ न यो जलवायु परिवर्तनको असर, यो असरको अझै बढ्ने क्रम छ भन्ने राख्दाखेरि चाहिँ यस्तो खालको दिवस विश्व वन्यजन्तु दिवसका आयामले पनि जलवायु परिवर्तनलाई न्यूनीकरण गर्नको लागि केही न केही भूमिका खेल्नुपर्छ भन्ने हिसाबले पनि त्यो आयाम पनि सँगसँगै बोकेको हुन्छ। र हामी यिनै अहिले हामीले चर्चा गरेका विषयमा आधारित केही प्रश्न र केही प्रश्नको जवाब खोज्नको लागि एकजना विशेष यही क्षेत्रसँग सम्बन्धित अतिथिको साथमा आउँछौँ। त्यसअघि लिँदैछौँ छोटो कमर्सियल ब्रेक।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा कान्तिपुर टेलिभिजन तपाईँ हेरिरहनु भएको छ। मार्च 3 तारिक हो आज भनेर हामीले भनिसकेका छौँ। भनेको मतलब विश्व वन्यजन्तु दिवस पनि रहेको छ र विश्व वन्यजन्तु दिवसमा के के विषयमा कुराकानी गर्छौँ भनेर अघि नै मातृकाजीले प्रकाश पारिसक्नु भएको छ। र त्यही विषयमा आज हामी यो संरक्षणका क्षेत्रमा लामो समयदेखि काम गरिरहनुभएका एकजना व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ शरद चन्द्र अधिकारी। उहाँ राष्ट्रिय प्रकृति संरक्षण कोषका पूर्व सदस्य सचिव हुनुहुन्छ भने उहाँहरूको एउटा संरक्षण समूह नेपाल भन्ने रहेको छ संस्था, त्यसको सचिव पनि हुनुहुन्छ। शरदजी, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ नि?
एकदम ठिक छ, एकदम।
हजुर। अब सुरुमा त तपाईँलाई यो विश्व वन्यजन्तु दिवसको धेरै धेरै शुभकामना छ।
हस्, मेरो पनि तपाईँहरू मार्फत सम्पूर्ण दर्शकहरूमा, नेपाली दर्शकहरू र विदेशी दर्शकहरूलाई पनि म विश्व वन्यजन्तु दिवस 2025 को अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैमा एउटा यस्तो प्रेरणा होस् कि वन्यजन्तुप्रति केही न केही सकारात्मक भाव हामीमा पैदा होस् भन्ने म चाहन्छु। म पनि केही गर्न चाहन्छु र आम दर्शकहरूलाई पनि त्यतातर्फ केन्द्रित रहन म विशेष आग्रह गर्न चाहन्छु।
हजुर, आजको व्यस्तता कार्यक्रम स्केड्युल के छ?
वास्तवमा यो पनि एउटा कार्यक्रममै हो, किनभने यो जस्तो स्ट्रङ कम्युनिकेसनको आम रूपमा सूचना प्रवाह गर्ने माध्यम अरू के पनि हुन सक्दैन र यो जस्तै अरू केही कार्यक्रमहरू छन्। अलिकति आम रूपमा मानिसहरूलाई सूचना नै प्रवाह गर्ने अनि अवेरनेस क्रिएट गर्ने खालका कार्यक्रमहरू छन्। नेपालमा चाहिँ अब अलिकति तपाईँहरूले अघि पनि अलिकति यो वित्तको कुरा गर्नुभएको छ, हामी अलि पछि फेरि चर्चा गरौँला। विभिन्न कारणले गर्दाखेरि यो वर्ष अलिकति कम कार्यक्रम भएको हो कि भन्ने जस्तो पनि देखिया छ। अब हामीले त केही गर्न सकेका छैनौँ, हामी भर्खर भर्खरै स्थापना भएको हाम्रो संस्था हो, त्यसो भएको हुनाले। तर अरू संस्थाहरू छन् जसले गरिरहनु भएको छ र नेपाल सरकारले पनि केही एउटा अवेरनेसका कार्यक्रमहरू गरिरहेछ।
यो जैविक विविधताको धनी मुलुक छ नेपाल भनेर हामी भन्छौँ होइन, र फेरि यसमा यो वन्यजन्तु संरक्षणमा अथाह प्रगति पनि हामीले गरेका छौँ भनेर भनिरहँदाखेरि पनि अब केही चुनौतीहरू त छन् नि हामीलाई। यहाँले भने जस्तो जुन वन्यजन्तु वित्तको चुनौती छ त्यसभन्दा बाहेक पनि अन्य चुनौतीहरू त के देख्नुहुन्छ?
वास्तवमा हामीले यो पछिल्ला दशकहरूमा, पछिल्लो दशकमा हामी नेपालबाट गरिएको सबैभन्दा ठुलो उपलब्धि नै जैविक विविधता संरक्षणको क्षेत्रमा हो। त्यसमा पनि खास गरी वन्यजन्तुको संरक्षणको विधामा नेपालले उल्लेखनीय प्रगति हासिल गरेको छ र नेपालबाट विश्व समुदायमा प्रवाह गरिएको एउटा सकारात्मक सन्देश नै वन्यजन्तुको संरक्षणको क्षेत्रबाट हो। चाहे गैँडाको संरक्षणको कुरा गरौँ, चाहे बाघको कुरा गरौँ, त्योभन्दा अघिल्ला दशकहरूमा विभिन्न कारणले गैँडा, बाघ लगायतका वन्यजन्तुको सङ्ख्यामा ह्रास आएको थियो, निकै कम भइसकेको थियो। तर अहिले हामी पछिल्ला वर्षहरूमा हामी सबैलाई थाहा छ कि बाघको सङ्ख्या उल्लेखनीय रूपमा प्रगति भएको छ, गैँडाको सङ्ख्या उल्लेखनीय रूपमा वृद्धि भएको छ। यो एउटा सकारात्मक सन्देश हो। यो नेपाल र नेपालीका लागि मात्रै होइन, नेपालबाट विश्व समुदायका लागि प्रभाव भएको अत्यन्तै ठुलो सकारात्मक सन्देश हो। तर यसबाट जति पनि हामीले फाइदा लिन सक्नुपर्ने हो, हामी त्यो फाइदा लिन सकेका छैनौँ। खास गरी यो नेपालको अर्थव्यवस्थाको एउटा महत्त्वपूर्ण हिस्सा बन्नुपर्ने थियो, बनाउन खोजेको छ। नेपाल सरकारले विभिन्न कार्यक्रमहरू अगाडि सारेको छ, पर्यटन विकाससँग यसलाई जोड्न खोजिरहेछ, तर पर्याप्त छैन। र यो बाहेक अब तपाईँले चुनौतीको कुरा गर्नुभयो। अब यसको चुनौती भनेकै के हो भने वन्यजन्तुको संरक्षण या समग्र जैविक विविधताको संरक्षणमा हामीले उल्लेखनीय काम गर्नको लागि प्रविधिको हामीले चाहिँ उपयुक्त व्यवस्थापन गर्नुपर्ने हुन्छ। प्रविधिको ठुलो हामीलाई चाहिँ साथ हुँदै आएको छ पछिल्ला वर्षहरूमा। पहिलेको प्रविधि र अहिले अब धेरै चेन्ज परिवर्तन पनि आइसकेको छ। त्यसको लागि चाहिँ सबैभन्दा ठुलो त अब आर्थिक कुरा नै आउँछ। हामीले आर्थिक कुरा नै जुटाउन सक्नुपर्छ। नेपाल सरकारले पर्याप्त रूपमा बजेटको व्यवस्थापन गर्न सकेको छैन। तर पनि हामीले खास गरी दात्री निकायहरू, विश्व समुदाय जसले नेपालको जैविक विविधताको संरक्षणमा चासो राख्दछ, वन्यजन्तुलाई माया गर्दछ, उहाँहरूको साथ र सहयोग लिएर हामीले धेरै फड्कोहरू त मारिरहेका छौँ। तर अब पछिल्ला दिनहरूमा हामी जुन किसिमको एउटा चर्चा परिचर्चा गरिरहेछौँ त्यसलाई क्रस गर्नको लागि हामी आफै केही गर्न सक्छौँ भन्ने एउटा मोटिभेसन हामीले क्रिएट गर्नुपर्ने चाहिँ अवस्था छ।
हजुर, त्यही भएर हो त यो वर्षको नारा भनेको वन्यजन्तु संरक्षण वित्त चाहिँ तपाईँ त्यसपछि मानिस र यो ग्रह पृथ्वीमा लगानी भन्ने खालको नारा पनि तय भएको छ। अब यहाँले भन्नुभएको जस्तो अब हामीसँग चाहिँ पुँजी नै कम छ र अब हाम्रो बजेटको आकारै सानो हुँदाखेरि अब हामीले वन्यजन्तु संरक्षणमा कति लगानी गर्न सक्छौँ भन्ने कुरा एउटा होला। तर त्यसबाहेक पनि हामीले जुन यो पर्यावरण संरक्षण गरेका छौँ त्यसकोमा आउनु पर्ने जुन हाम्रो चाहिँ जिरो कार्बन इमिसनबाट आउने पैसाहरू चाहिँ त्यतातिर लगानी गर्न सक्नु पर्थ्यो नि हामीसँग होइन? खासमा त हामी सम्भावना त छ नि हामीसँग होइन?
वास्तवमा हामीसँग अपर्च्युनिटी चाहिँ प्रशस्त छ, अवसरहरू प्रशस्त छ, तर त्यो अवसरलाई हामीले समातेर सदुपयोगहरू गर्न ल्याउन सकेका छैनौँ।
सदुपयोग गर्न नसकेको छ।
त्यतातर्फ हाम्रा अब आगामी पाइलाहरू अगाडि बढ्नुपर्ने हुन्छ। खास गरी तपाईँले जलवायु वित्तको कुरा गर्न खोज्नुभयो र जलवायु वित्तको कुरा र यो वाइल्ड लाइफ यो कन्जर्भेसनको सन्दर्भमा हामीले चर्चा गर्नुपर्ने अलिकति फरक छ। हुन त फन्ड त फन्डकै कुरा हो, जलवायु वित्तबाट प्राप्त हुनेको त्यसका अलिक फरक प्राथमिकताहरू छन् र यो वाइल्ड लाइफ कन्जर्भेसनमा लगानी पर्ने गर्नुपर्ने विषयहरू अलिक फरक छन्। तर पनि अब तपाईँले उल्लेख गर्नुभएको यो वाइल्ड लाइफ कन्जर्भेसन फाइनान्स र investing in people and planet भन्ने जुन एउटा नयाँ नारा तय गरेको छ, यो यसो हेर्दाखेरि हामीको लागि पनि बहुत आजको दिनमा बहुत सान्दर्भिक जस्तो पनि हुन गएको छ। तर यो विश्व समुदायकै लागि हाम्रो ध्यान चाहिँ अब हाम्रो लगानी चाहिँ वन्यजन्तुको लागि, खास गरी मानिस र वन्यजन्तुको ठुलो एउटा चाहिँ सम्बन्ध छ, सहअस्तित्व कसरी कायम गराउन सकिन्छ, झन् सौहार्दपूर्ण वातावरण कसरी हुनसक्छ, त्यसको लागि लगानी कसरी गर्ने भन्ने विषयमा केन्द्रित छ।
अब यो वन वन्यजन्तु संरक्षण बापत पनि नेपालले वित्तको व्यवस्थापनका भनौँ न वित्त प्राप्तिका अवसरहरू पनि पाएको छ भन्ने कुरा सुनिन्छ होइन? र यो अवसरहरू के के छन् होइन, वित्त प्राप्तिका अवसरहरू या सम्भावनाहरू र त्यसको कार्यान्वयन, त्यो प्राप्त वित्तको लगानी कुन कुन सेक्टरमा कसरी गर्नुपर्छ होला?
वास्तवमा नेपालको एउटा वर्षौँदेखि दशकौँदेखि एउटा नारा बहुत प्रचलित छ, नेपालमा मात्र होइन संसारमै, हरियो वन भन्ने, हरियो वन भन्ने त्यो विचारबाट नेपालको एउटा प्रोग्रामहरू पनि पटक पटक डिजाइन हुँदै आएको छ।
नेपालको धन।
र नेपालको सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो भने नेपालको पर्यटनको महत्त्वपूर्ण आधार भनेकै एउटा चाहिँ जल हो, अनि अर्को जङ्गल हो र अर्को हिमाल हो। त्यसो भएको हुनाले हाम्रो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण मेरुदण्ड नै वन जङ्गल हो। वन जङ्गलसँग वन्यजन्तु जोडिया छ अनि वन्यजन्तुसँग हाम्रो टुरिज्म जोडिया छ। एउटा महत्त्वपूर्ण आधार र हामीले कार्यक्रम तयार गर्नुपर्ने, लगानी गर्नुपर्ने क्षेत्रहरू चाहिँ यसैसँग सम्बन्धित विषयहरू नै हुन्। हामीसँग आजको आजै गरिहाल्नुपर्ने, भौतिक संरचना निर्माण गरिहाल्नुपर्ने कठिन परिस्थिति छ विभिन्न कारणले, खास गरी आर्थिक पाटोबाटै। त्यसो भएको भएर यो जुन हाम्रो अपर्च्युनिटी छ, हरियो वनबाट प्राप्त हुने अपर्च्युनिटी, त्यसलाई चाहिँ हामीले धेरैभन्दा धेरै प्राथमिकतामा राखेर टुरिस्टहरूलाई कसरी आकर्षित गराउन सकिन्छ, नयाँ नयाँ किसिमका इनोभेटिभ आइडियाहरूलाई कसरी हामी अगाडि बढाउन सक्छौँ भन्ने विषयमा हाम्रो चाहिँ ध्यान केन्द्रित हुनुपर्छ। र अर्को चाहिँ अब तपाईँले भन्न खोजेको चाहिँ कार्बन ट्रेडको कुरा गर्न खोज्नुभएको होला। वास्तवमा यो ठुलो अपर्च्युनिटी छ हामीसँग आजको दिनमा। अब हामी 44% वन छ भन्छौँ, 44% वन त छ, तर त्यसबाट हामीले जुन कार्बन लाभ लिन पर्ने हो नि, हामी त्यतातर्फ केन्द्रित हुनुपर्ने हो।
लाभ लिन सकिरहेको छैन।
खास गरी नेपाल सरकारले केही पहलहरू त गरेको छ अवश्य नै, तर हाम्रा तपाईँहरूलाई अब मैले त्यसो भन्दाखेरि अलि अन्यथा अर्थ नलागोस्, खास गरी सरकारकै निकायहरू बिचमा राम्रो कोअर्डिनेसन पनि छैन। सरकारका निकायहरू बिचमा कोअर्डिनेसन नहुँदाखेरि नै हाम्रो जुन कार्बन बापतको, कार्बन ट्रेड बापतको जुन पैसा आउनुपर्ने, जलवायु वित्तको बाट जति पैसा आउनुपर्ने हो त्यो चाहिँ आउन नसकिरहेको देखिन्छ। किनभने सरकारका तीनवटा निकायहरूले अहिले हेरिरहेछ। मुख्य फोकल वन तथा वातावरण मन्त्रालयले यो कार्बनको अनि जलवायुको कुरा हेरिरहेछ भने अर्थ मन्त्रालयले चाहिँ जलवायु वित्तको कुरालाई हेरिरहेछ अनि कार्बन ट्रेडको कुरामा पनि उनीहरू काम गरिरहेछन्। त्यस्तै परराष्ट्र मन्त्रालयले पनि आफ्नो मिसनहरू मार्फत विभिन्न गतिविधिहरू गरिरहेको हुन्छ। तर मैले चाहिँ देखिरहेको हाम्रो यो तीनवटा मन्त्रालयको बिचमा एकदम स्ट्रङ कोअर्डिनेसनको मेकानिजम हामीले डेभलप गर्न सक्यौँ भने वास्तवमा तिनवटै मन्त्रालयहरू मिलेर आखिर जसले गरे पनि नेपाल सरकारलाई नै गर्ने हो, नेपाल जनताकै लागि गर्ने हो नि।
कोअर्डिनेसन चाहिँ
तर हामी यो तिनवटा मन्त्रालयको बिचमा एउटा राम्रो किसिमको कोअर्डिनेसन गर्न सकेको खण्डमा अवश्य यो अपर्च्युनिटीलाई चाहिँ हामी हाम्रो हातमा लिन सक्छौँ। त्यतातर्फ चाहिँ हाम्रो पाइलाहरू, आगामी कदमहरू अगाडि बढ्नुपर्ने हुनसक्छ र यसको लागि एउटा कोअर्डिनेसन गर्ने मेकानिजम को आवश्यकता चाहिँ मैले देखेको छु। मैले यो कुराहरू उठाउनु पर्ने हुन्छ आजको दिनमा।
अब अघि यहाँले यो वन्यजन्तुको संरक्षणमा हामीले राम्रो काम गरेका छौँ, वन्यजन्तुको सङ्ख्या पनि बढेको छ भनेर चाहिँ भन्नुभयो होइन। जस्तो अब पछिल्लो समय त अब बाघको सङ्ख्यालाई लिएर प्रधानमन्त्रीको अभिव्यक्ति पनि निकै चर्चित रह्यो होइन, मानिस खुवाएर बाघ पाल्न सकिँदैन भन्ने खालको पनि रहेको छ। र यो जति सङ्ख्या बढे पनि त्यसबाट हामीले खासमा लाभ चाहिँ किन लिन नसकेको, झन् डर त्रास चाहिँ किन पैदा भइरहेको?
वास्तवमा आजको दिनमा हामीले चर्चा गर्नुपर्ने महत्त्वपूर्ण विषय भनेकै बाघ भन्दा पनि समग्र वन्यजन्तु र वन्यजन्तु र मानिसको कन्फ्लिक्टको बारेमा अलिकति कुरा गर्नु पर्ला भन्ने मलाई लाग्छ। आजको दिनको सबैभन्दा टटकारो विषय नै र चुनौती नै यही हो।
हो
तपाईँले जुन कुरा भन्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यूको नाम लिएर अथवा उहाँले बताइएका कुराहरूलाई लिएर तपाईँले जुन प्रश्न रेज गर्नुभयो, उहाँले अब कुन सन्दर्भमा भन्नुभयो मलाई त थाहा छैन, तर वास्तवमा बाघ कति बढाउने अथवा कति बढ्ने भन्ने कुरा नेचरसँग पनि सम्बन्धित छ।
हो
हाम्रो इकोसिस्टम हो, हामीले इकोसिस्टमलाई बुझ्न आवश्यक छ। तर त्यति हुँदाहुँदै पनि हाम्रा नीति नियमहरू, हाम्रा चाहिँ कार्यक्रमहरू जनता लक्षित चाहिँ हुनैपर्छ। तपाईँलाई म यो वन्यजन्तु र मानिसबिचको कन्फ्लिक्टको कुरा गर्दाखेरि त्यो कन्फ्लिक्ट हेरेर हामीले सङ्ख्या निर्धारण गर्ने होइन।
हजुर
हामीले कार्यक्रम, राम्रा राम्रा कार्यक्रमहरू तय गरिदिने ताकि स्वत हाम्रो कन्फ्लिक्ट घटोस्। उदाहरणको लागि बाघ र मान्छेको जुन द्वन्द्वको मात्रै कुरा गरिरहेछौँ नि, म तपाईँहरूलाई एउटा डेटा उल्लेख गर्न चाहन्छु। यो गएको आर्थिक वर्ष होइन, त्योभन्दा अघिल्लो आर्थिक वर्ष तनहुँ जिल्लामा, तनहुँ जिल्ला एउटा जिल्लामा मात्रै अबोध 18 जना बालबालिकाहरूलाई चितुवाले खाइदियो, तनहुँ जिल्लामा मात्रै।
हो,
भनेपछि त त्यो समस्या त यो निकुञ्ज वरिपरि या वन जङ्गलको वरिपरि बाघसँग मात्रै छैन, अरू जिल्लाहरूमा पनि टटकारो रूपमा छ।
एकदमै जटिल छ।
त्यसो भएको भएर हामी बाँदरको समस्या फेरि फरक छ, तर पनि मैले अहिले बाघको कुरा आएको भएर हामीले चाहिँ के गर्नु पर्यो भने मानिसलाई जो निकुञ्जको वरिपरि अथवा वन जङ्गल, घना वन जङ्गलको वरिपरि जो हाम्रो आश्रित परिवारहरू छन् उनीहरूको लागि जङ्गलै जान नपर्ने एउटा अवस्थाको सिर्जना गर्नु पर्यो।
छ
त्यो भनेको के हो?
जङ्गलमा किन गए उनीहरू, त्यो कुराको आइडेन्टिफाई गरेर अनि हामीले बाहिर नै त्यो एउटा समुदायको लागि कामको सिर्जना गऱ्यौँ भने एउटा त उनीहरू जङ्गल जानुपर्ने अवस्थाबाट बाहिर आउँछन्। र एउटा कुरा यो हो भने अर्को कुरा हामीले के गर्न सक्छौँ भने मानिसहरूलाई एउटा बाघलाई, मानिस र बाघ दुवैलाई टुरिज्ममा इन्भल्भ गराउन सक्नु पर्यो। मानिस भने त्यो निकुञ्ज वरिपरिको मानिस, टुरिज्म भने टुरिस्टहरूको लागि, टुरिस्टहरू त बाघ हेर्न आउँछन्, उनीहरूलाई त्यो काममा हामीले लगाउन सक्यौँ भने, त्यो किसिमको एउटा शिक्षाहरू प्रदान गर्न सकियो भने अवश्य पनि एउटा टुरिज्म र मानिसको बिचको एउटा नाताहरू बढ्दै जाने भयो, सम्बन्धहरू बढ्दै जाने भयो। अनि अर्को चाहिँ उनीहरूले गरिखाने ठाउँहरूको बाहिर हामीले व्यवस्थापन गर्न सक्यो भने पनि उनीहरू जङ्गल जानु पर्दैन र बच्ने भए। र अर्को सबैभन्दा ठुलो त हामीले अलिकति सूचनाको अझ धेरै विस्तार गर्नुपर्ने देखिया छ।
सचेतना विस्तार पनि गर्नुपर्छ, अनि मात्रै वन्यजन्तु सुरक्षित हुन सक्यो भने मात्रै मानव पनि सुरक्षित हुन्छ भन्ने आशय होइन।
पक्का हो, वन्यजन्तु सुरक्षित भयो भने मानिस पनि सुरक्षित हुन्छ। अनि यो कुरा राम्रो हुँदै हुँदै गयो भने प्रकृति पनि राम्रो हुन्छ र आम मान्छेले पनि त्यसलाई रुचाउँछन्, सहयोगका हातहरू पनि आउँछन्।
प्रकृति पनि संरक्षित हुन्छ होइन। अर्को हजुर हो, एकदमै हो। यसमा अलिकति गर्न अलिकति गाह्रो चाहिँ छ होला होइन। अलिकति निकुञ्जको वन जङ्गलको आसपास एकदमै नजिक जोडिएका बस्तीहरूलाई चाहिँ स्थानान्तरण पो गर्नुपर्ने हो कि भन्ने पनि विभिन्न अध्ययनले देखाएका छन्। यो कतिको सम्भव छ होला?
त्यो पनि हामीले गर्नुपर्छ, गरौँ भनेर धेरै पहिलेदेखि चर्चा परिचर्चा हुँदै आएको विषय हो। तर त्यो गर्न एकदमै गाह्रो छ, किनभने त्यसको लागि एउटा आर्थिक कठिनाइ के कुरा आउँछ, आर्थिक ठुलो व्यवस्थापनको कुरा आउँछ, पैसा लगानी गर्नुपर्छ, किनभने आम मानिसलाई त्यत्तिकै सारिहाल्न भन्ने पनि सम्भव छैन।
धेरै ठुलो व्यवस्थापनको हो।
तर अब कसरी सुरक्षित गर्ने भन्ने एउटा सचेतनाको साथसाथै उनीहरूलाई जङ्गलै छिर्न नपर्ने अवस्था सिर्जना गर्नेतर्फ चाहिँ हामीले केन्द्रित हुनुपर्छ। तापनि केही ठाउँहरू छन् मानिसलाई सार्नुपर्ने, खास गरी बर्दिया निकुञ्जमा चाहिँ अलिकति मानिसहरूलाई सार्न सक्यो भने हामी अलिकति यो कन्फ्लिक्ट जुन भइरहेछ, कन्फ्लिक्टको कुराहरू गरिरहेछौँ, त्यसमा चाहिँ हामी अलिकति सुधार गर्न सक्छौँ।
चितवनकै पनि कतिपय बस्तीहरू होइन।
यही म यसमै जोड्न चाहेँ भने जस्तो हामीले कुराकानी गर्छौँ नि वन्यजन्तु संरक्षणको दिगोपनको जुन हामी कुराकानी गरिरहेका छौँ, त्यसमा चाहिँ अब यहाँले भन्नुभएको जस्तो संरक्षण क्षेत्रमा रहेका चाहिँ समुदायहरूको संलग्नता पनि अलिक चाहिँ एकदम सीमित पारिएको छ भन्ने कुरा पनि आएको छ। त्यसमा तपाईँ के भन्नुहुन्छ? जस्तो कि अब निकुञ्जहरूमा स्थानीय बासिन्दाको पहुँच चाहिँ सीमित हुँदाखेरि पनि त्यो अवस्था आएको भयो जस्तो लाग्दैन?
त्यस्तो एउटा यस्तो छ, अब नेपालमा मात्र होइन संसारभरि नै निकुञ्ज र स्थानीय समुदायको बिचमा एउटा कन्फ्लिक्ट छ। पार्क एन्ड पिपुलको कन्फ्लिक्ट त सधैँभरि छ, त्यो नेपालमा नहुने भन्ने हुन्न। पार्क भन्ने बित्तिकै त्यहाँ अलिकति स्ट्रङ ल इन्फोर्समेन्ट हुन्छ, त्यसलाई त हामीले एक्सेप्ट गर्नै पर्छ, किनभने त्यति सहज चाहिँ हुँदैन। नेपालको मात्रै कुरा होइन, यो संसारमै त्यो हिसाबले एउटा पद्धतिहरू डेभलप गरिरहेको छ। त्यही भएर नै नेपालबाटै हाम्रा अग्रजहरूले समुदायमा आधारित संरक्षण भन्ने अवधारणा सुरु गरे हो नि त। मान्छे पनि बस्ने र उहाँहरूले संरक्षण पनि गर्ने, त्यसको एउटा कस्तो राम्रो उदाहरण चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र एक्याप भनेर हामी बुझ्छौँ।
एक
त्यो चाहिँ कम्युनिटी बेस्ड कन्जर्भेसन, समुदायमा आधारित संरक्षण त्यसरी सुरु भएको राष्ट्रिय प्रकृति संरक्षण कोषले म्यानेज गर्छ। त्यसले चाहिँ पार्कको भन्दा अलिकति सहज नीतिहरू हुन्छ अनि जनता नै विभिन्न किसिमका संरक्षणका कार्यहरूमा इन्भल्भ हुन्छन् हो।
उहाँहरूकै संलग्नता हजुर
यसले अलिकति नेपालकै सन्दर्भमा हेऱ्यो भने अब खर्च पनि कम भएको छ, राज्यको लगानी अत्यन्तै कम छ, न्यून छ। तर जति अरू पार्कहरूको हेऱ्यो भने त्यहाँ त राज्यकै लगानीको एउटा ठुलो हिस्सा सिधा संरक्षणमा गइरहेछ। अब अर्को कुरा चाहिँ तथापि तपाईँले भनेको कुरा एकदम जायज छ, स्थानीय नागरिकहरू अहिले त झन् हामी स्थानीय सरकार सशक्त रूपमा आइरहेको छ, उहाँहरूलाई चाहिँ हामीले धेरै अधिकारहरू पनि दिएका छौँ। तर अलिकति के छ भने संरक्षणमा पनि स्थानीय निकायको उत्तिकै भूमिका छ, अधिकार मात्र होइन कि कर्तव्य पनि छ भन्ने कुरालाई चाहिँ हामीले अलि बढी फोकस गरेर खास गरी सङ्घीय सरकारले नै यो विषयसँग सम्बन्धित नीतिहरू बनाउने, कार्यक्रमहरू अगाडि बढाउने र उहाँहरूलाई इन्भल्भ गराउने एउटा परिपाटी।
स्थानीय नागरिकको हित तर सहभागितामा गर्न सक्यो भने सायद यसको प्रभाव देखिन्छ होला।
हजुर
तपाईँ अब लामो समय राष्ट्रिय प्रकृति संरक्षण कोषमा सदस्य सचिवको रूपमा पनि काम गर्नुभयो होइन, केही समय अगाडि मात्रै तपाईँ त्यो जिम्मेवारीबाट हट्नुभयो।
पक्का कुरा।
अब राष्ट्रिय प्रकृति संरक्षण कोष कतिको बलियो छ नेपालको होइन, र त्यो त्यसको शक्ति सामर्थ्य चाहिँ कतिको प्रभावशाली तरिकाले चाहिँ लगानी भइरहेछ अथवा कार्यान्वयन भइरहेछ जस्तो लाग्छ?
वास्तवमा तपाईँले अत्यन्तै समय सान्दर्भिक कुराहरू रेज गर्नुभयो, मलाई खुसी लाग्यो। किनभने अघिदेखि हामी अघि म आउनुभन्दा अगाडि पनि तपाईँहरूले बोलेको कुरा मैले सुनिरहेको थिएँ। खास गरी यो कन्जर्भेसन संरक्षण विधामा आउने आर्थिक पक्ष या वित्त होइन को कुरा गर्दाखेरि आजको दिनमा यो अमेरिकी सहयोग रोकियो भनेर पनि तपाईँ हामीले सुनिरहेको विषय छ नि, त्यसैले नेपालको संरक्षण क्षेत्र प्रभाव पर्यो भन्ने पनि कुरा सुनिरहेछौँ।
हो।
त्यसो भएको हुनाले त्यो परिप्रेक्ष्यबाट हेर्दाखेरि राष्ट्रिय प्रकृति संरक्षण कोष जस्ता निकायहरू चाहिने रहेछ र यो झन् बलियो हुनुपर्ने रहेछ भन्ने हामी जस्ता संरक्षणकर्मीहरूलाई आभास भएको छ। किनभने अनौपचारिक क्षेत्रबाट आउने या खोजिने आर्थिक सहयोगको एउटा संयोजनकारी भूमिका यो कोषले निर्वाह गर्दै आएको छ। साह्रो गाह्रो पर्दाखेरि, खास गरी सरकारलाई साह्रो गाह्रो पर्दाखेरि आर्थिक स्रोतहरू जुटाउने उद्देश्यबाट पनि यो संस्थाको निर्माण गरिएको हो। त्यसो भएको हुनाले यो संस्थाले आफ्नो स्थापना कालदेखि नै वन्यजन्तुको संरक्षणको विधामा एकदम अब्बल काम गर्दै आएछ। यो मैले आज कुनै एउटा म त्यहाँ आबद्ध भएको हिसाबले मात्र भनिरहेको छैन। आम रूपमा धेरै मानिसहरूले नेपालको एउटा संस्था नेपालभित्र मात्र होइन अन्तर्राष्ट्रिय रूपमा पनि ख्याति कमाएको, खास गरी वन्यजन्तुको संरक्षण, वन्यजन्तुको अध्ययन अनुसन्धानको विधामा एउटा चाहिँ अब्बल ठहरेको संस्था हो। त्यसो भएको हुनाले त्यो संस्थाले अबको दिनमा झन् खास गरी अनौपचारिक क्षेत्रका आर्थिक सहयोगहरूको संयोजनकारी भूमिका निर्वाह गर्न सक्ने एउटा नेपालमा कुनै संस्था इमिडिएट काम गर्न लायक छ भने त्यो राष्ट्रिय प्रकृति संरक्षण कोष नै हो। किनभने यसो हेर्दाखेरि हामीलाई अब तत्काललाई बाहिरी सहयोग केही अमेरिकाबाट भनौँ न, अरू देशबाट त कटौती भएको छैन, अमेरिकाबाटै पनि नआएको खण्डमा हामीलाई अलिकति प्रभाव पर्ने देखियो। तर त्यो प्रभावलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर सरकारले कुनै एउटा सोच बनायो भने त्यो सोचलाई कार्यान्वयन गर्ने एउटा महत्त्वपूर्ण संस्था भनेको राष्ट्रिय प्रकृति संरक्षण कोष मात्रै हो। त्यसो भएको हुनाले सरकारले त्यसलाई अझ धेरै जिम्मेवारी दिने अनि ल यसो गर भनेर चाहिँ टास्कहरू दिने हो भने त्यो काम गर्न त्यो संस्था सक्षम छ।
हजुर, तपाईँ गुड मर्निङ नेपालमा हुनुहुन्छ। आज हामी विश्व वन्यजन्तु दिवसको अवसर पारेर नेपालमा जैविक विविधताको जुन एउटा भेराइटी रहेको छ अथवा जुन खानी रहेको छ भन्दा नि हुन्छ, अथवा जैविक विविधताले धनी रहेको नेपालमा चाहिँ वन्यजन्तुको अवस्था के छ र वन्यजन्तु संरक्षण गरे बापत हामीले लाभ कसरी लिन सक्छौँ भन्ने बारेमा कुराकानी गर्दैछौँ। अहिलेलाई छोटो ब्रेक लिन्छौँ, त्यसपछि हामी यो कुराकानीलाई पुनः निरन्तरता दिनेछौँ। तपाईँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोस्।
ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ। आज हामी विश्व वन्यजन्तु दिवसको अवसर पारेर राष्ट्रिय प्रकृति संरक्षण कोषका पूर्व सदस्य सचिव सँगसँगै यही क्षेत्रमा लामो समयदेखि अनुभव, विज्ञता र आफ्नो भनौँ न सक्रियता देखाउँदै आउनुभएका शरद चन्द्र अधिकारीसँग संवाद गर्दैछौँ। फेरि स्वागत छ तपाईँलाई ब्रेकपछि।
Yes, thank you, thank you.
अब यो पछिल्लो समय अलिकति चर्चा, अलिकति किसानहरूमा निराशा, कृषि क्षेत्रमा अलिकति निराशा पैदा गरिरहेको एउटा प्रसङ्ग छ वन्यजन्तुसँगै जोडिएको, होइन? कृषि प्रधान मुलुकको रूपमा पनि परिचित छ नेपालमा, होइन?
बँदेल र बाँदर
बँदेल र बाँदरलाई चाहिँ कृषि हानिकारक जनावर हो भनेर सरकारले घोषणा गरेको र अब नियन्त्रण गर्नको लागि चाहिँ स्थानीय सरकारले, प्रदेशले, सङ्घले आपसी समन्वयमा चाहिँ ती हानिकारक जीव जनावरको नियन्त्रण गर्न सक्ने भन्ने खालको त्यो बाटो खुला गरेको अवस्था छ। यसप्रति तपाईँको धारणा?
वास्तवमा अघि हामीले वन्यजन्तु, मानिस वन्यजन्तुको द्वन्द्वको कुरा गऱ्यौँ नि।
हो।
मानिस वन्यजन्तुको द्वन्द्वको कुरा गर्दाखेरि खालि बाघ र गैँडा मात्रै त्यसमा र हात्ती जोडिया छैन। र अहिले हामीले टटकारो रूपमा सबैभन्दा ठुलो समस्याको रूपमा बेहोरिरहेको समस्या नै बाँदरको छ। बाँदरले धेरै नै वास्तवमा त्यो शब्द कति राम्रो हो या होइन मलाई थाहा छैन, तर आतङ्कित नै बनाएको छ धेरैतिर।
एकदमै क्षति पुर्याइरहेको छ।
जति पनि मानिसहरू आउनुहुन्छ गाउँबाट, विभिन्न जिल्लाबाट, त्यहाँ उहाँहरूले चाहिँ बाँदरले अत्यन्तै दुःख दिएको कुराहरू, कारुणिक कथाहरू सुनाउनुहुन्छ। बाँदरहरूको बथान आउँछ र त्यहाँको कृषि पुरै सखा बनाइदिन्छ।
सखा पारे।
चाहे बागलुङको कुरा गर्नुहोस्, चाहे गुल्मीको कुरा गर्नुहोस्, चाहे रामेछापको कुरा गर्नुहोस्, चाहे दोलखा भनेको जहाँसुकैको पनि पहाडी बस्तीहरूमा त्यही समस्या छ र तराईको पनि केही ठाउँहरूमा त्यो समस्या छ।
हो
अब हाइवेमा तपाईँहरू हामी हिँड्यौँ भने पनि बिचरा बाँदरहरू यत्रतत्र हामी देखिरहेका हुन्छौँ।
हो,
त्यसो भएको र भर्खरै सरकारले कृषि हानिकारक यो
जनावर
जनावर भनेर
वन्यजन्तुमा यो बँदेल र बाँदरलाई एउटा सूचीकृत गरेका छ।
राखिनेछ,
वास्तवमा यो अत्यन्तै उपयुक्त निर्णय हो, तर अब त्यसलाई कार्यान्वयन गर्ने कसरी भन्ने बारेमा चाहिँ हामी अलिकति अन्यल छौँ। हामी जस्तो दुइटै कुरा, जस्तो म प्योर एउटा वन्यजन्तु लगायत समग्र जैविक विविधताको व्यवस्थापकीय क्षमतामा बसेर आइसकेको व्यक्तिले सिधा हामीले भन्नुपर्दाखेरि एउटा मान्छेहरूले त्यसलाई नराम्रो रूपमा लिन सक्छन्, तर आम मानिस, आम समुदाय चाहिँ खुसी हुने विषय के हो भने त्यो बाँदरलाई हामीले कृषि हानिकारकता घोषणा गऱ्यौँ, तर कसरी त्यसलाई चाहिँ न्यूनीकरण गर्ने? जस्तो यहाँ बाँदरले त बुझ्दैन, बाँदर त आइ नै राख्छ होइन, मारेर त्यो समाधान हुँदैन।
बाँदरले त बुझ्दैन यो नियम, होइन, आइरहेको छ।
अर्को कुरा केही ठाउँबाट केही नीति निर्माण गर्ने नै तहबाट बन्ध्याकरण गर्ने बाँदरको भन्ने कुराहरू पनि आइरहेछ, त्यसलाई थुनेर राख्ने भन्ने कुरा पनि आइरहेछ। यो सबै कुरा को व्यवस्थापन गर्न अत्यन्तै कठिन कार्य हो। हामीसँग जनशक्तिको अभाव छ, अनि जनशक्ति त्यसै आउन्न, फेरि पैसै चाहिन्छ, औषधि गर्नु पर्यो, त्यसलाई चाहिँ एउटा चाहिँ प्रविधिहरू किन्नु पर्यो, अनि त्यसलाई राख्ने ठाउँ हुनु पर्यो, अनि अब बन्ध्याकरण गर्ने हो भने त्यसको उपचार पनि टाइम टाइममा गर्नु पर्यो। त्यसो भएको हुनाले हामी यी सबै कुरालाई हेरेर एउटा के निचोडमा पुग्नुपर्ने हुन्छ भने हामीले अहिले केही देशहरूले बाँदर मागी पनि रहेछन् वास्तवमा, होइन,
सप्लाई गर्ने
श्रीलङ्काले नि मागे जस्तो लाग्छ।
अध्ययनको लागि हुनसक्छ। हामी अध्ययनको लागि पनि केही देशहरूले केही सन् 2008-9 तिर अमेरिकाले केही बाँदरहरू मागेको थियो, अध्ययनको लागि मागेको थियो, रिसर्चको लागि। त्यस्तै अहिले पनि केही देशहरू छन् बाँदर माग्छन्, बाँदर चाहिँ अध्ययनको लागि भनेर पनि मागिरहेछन् र अन्य प्रयोजनको लागि पनि मागेको हुनसक्छ। कतै हामीले चाहिँ यो विकल्पको रूपमा सोच्ने हो कि उनीहरू हामीले चाहिँ त्यो बाँदरलाई एउटा चाहिँ समातेर जति समात्न सक्छौँ त्यो बाँदरहरूलाई पठाउने हो कि जनसङ्ख्या घटाउने उद्देश्यबाट हाम्रा योजनाहरू
तर हामीले गर्ने व्यवस्थापकीय पाटोमा गर्ने लगानी चाहिँ कृषिमा हुने क्षतिभन्दा कम हुनु पर्यो, फेरि नत्र त्यो नियन्त्रण गरेको फाइदा के भन्ने पनि देखिएला फेरि, होइन?
पक्का कुरा होइन। सबै बाँदर सक्ने भने होइन, बाँदरको पनि हामीले संरक्षण गर्नुपर्छ, किनभने जङ्गलमा अलिकति खानेकुराहरूको चाहिँ प्रोडक्सन
त्यही हो। हजुर
हो, फलफुलहरू लगाउन सकियो।
बनायौँ भने त फलफुलहरू लगाउने होइन, अनि बाँदरहरूको चाहिँ उचित व्यवस्थापन हुने भयो जति बाँदरहरू छन्। अनि अलिकति दुःख दिने ठाउँहरूका बाँदरहरूलाई चाहिँ हामीले समातेर उनीहरूलाई नै रिक्वेस्ट गरेर एउटा चाहिँ या द्विपक्षीय हामीले चाहिँ सम्झौता गरिकन उनीहरूले जङ्गलमा अलिकति फलफुल बाँदरको लागि उपयुक्त हुने किसिमका फलफुलहरू रोप्ने भन्ने प्रोजेक्टमा उनीहरूको सपोर्टले नै बाँदर पठाउने गप्पो गर्ने हो कि भन्नेतर्फ पनि
हजुर, अथवा जैविक कोरिडोरको कुरा पनि आयो र यसमा चाहिँ अब वासस्थान संरक्षणको पनि कुरा आयो होइन सरजी। जस्तो अब तर एउटा नेपालमा अलिक टड्का रूपमा देखिएको कुरा चाहिँ के हो भने जस्तो अहिले हामीले जुन रैथाने रैथाने भन्छौँ नि होइन, अब यो वन्यजन्तुमा पनि रैथानेहरू चाहिँ लोप पनि र अनि विदेशी प्रजातिहरूको फैलावट पनि बढिया छ भनेर चाहिँ सुन्नमा आउँछ।
पक्का।
नेपालको हकमा के छ?
त्यो वन्यजन्तुमा चाहिँ त्यस्तो छैन।
हजुर
वन्यजन्तुमा चाहिँ हाम्रो परापूर्वकालदेखि जति जुन किसिमका हाम्रा वन्यजन्तुहरू थिए त्यो नै छन्। अलिकति अब तपाईँले यो मिचा प्रजातिका झारहरू अनि जलकुम्बी जस्तो झारहरूले हाम्रो जुन जैविक विविधतामा असर पुर्याइरहेछ, त्यसमा चाहिँ बाहिरबाट नै यो विभिन्न हावाको कारणलेबाट आएको या अन्य कुनैबाट यो अध्ययनबाट टुङ्गिसकेको विषय होइन, तर पनि हामीलाई एउटा ठुलो समस्याको रूपमा र वन्यजन्तुको संरक्षणमा यो एउटा ठुलो चुनौतीको रूपमा पनि मिचा प्रजातिका झारहरू भन्छौँ हामी त्यसलाई, दुई तिन किसिमका छन्, माइकिनिया भनेर पनि हामी बुझ्छौँ, जलकुम्बी भन्छौँ पानीमा होइन, पोखराको फेवातालमा पनि यो ठुलो समस्याको रूपमा
हजुर, झार हो, समस्या
हो,
रह्यो। र खास गरी जमिन जलको कुरा, हाम्रो खोलाको संरक्षणको कुरा गर्दाखेरि चाहिँ यो जलकुम्बी एउटा ठुलो चुनौतीको रूपमा एउटा आउन सक्छ। अरू पनि चुनौतीहरू छन्, तर एउटा यो चुनौतीको रूपमा चाहिँ देखा परेको छ। तर वन्यजन्तुको हिसाबले हामी चाहिँ जुन किसिमको हाम्रो रैथाने नै त्यो बाहिरबाट आएर अतिक्रमणमा भएको या नयाँ किसिमको वन्यजन्तुहरू आयो भन्ने चाहिँ त्यो देखिएको छैन।
हजुर,
तर अब कहिलेकाहीँ चाहिँ के छ भने अब पहाडको वन्यजन्तु तराई आउने, तराईको पनि केही माथि जाने, खास गरी खानेकुराको खोजीमा आवत जावत हुने एउटा ट्रेन चाहिँ हुनसक्छ। तपाईँले सुन्नुभयो होला, अब इलाममा बाघ पाइयो भन्ने कुरा या डडेलधुरामा बाघ पाइयो भन्ने कुरा
अनि फेरि हिमालको हिउँ चितुवा चाहिँ मधेसमा तराईमा भेटिने होइन?
त्यो हो। यो कुरा अब यो पनि अब अध्ययनले पूर्णता यो नै हो भन्ने कुरा त निचोडमा हामी पूर्ण
निचोडमा पुग्नु बाँकी छ,
कारण अझै आउन बाँकी छ के हो?
कारणहरू पुरा आइसकेको छैन। तर खानेकुराको खोजीमा वन्यजन्तुहरू तलमाथि गरिरहेको कुरा चाहिँ हामी सहजै अनुमान गर्न सक्छौँ।
गर्छन् भन्ने चाहिँ त्यो
खास गरी तपाईँले हिमचितुवाको कुरा गर्नुभयो, गएको वर्षको पुस महिनाको कुरा हो। यो मोरङ जिल्लाको उर्लाबारीमा हिमचितुवा भेटियो।
हो, भेटियो।
राष्ट्रिय प्रकृति संरक्षण कोषले तत्कालै उद्धार गरेर त्यसलाई यो नेपालको एउटा मात्रै चिडियाखाना, हामी सदर चिडियाखाना भन्छौँ, जाउलाखेलमा छ, त्यहाँ ल्याएर एकदम अहिले त सुरक्षित तवरमा राखिया छ। उपयुक्त वासस्थान, कृत्रिम वासस्थान बनाएर राखिया छ। त्यो राम्रो कार्य हो। त्यो एउटा अध्ययनको लागि पनि हामीलाई हिमचितुवा आवश्यक थियो। त्यो समात्न पनि एकदम कठिनै हुन्छ वास्तवमा आयो। तर त्यसको बारेमा चाहिँ त्यो अब कसरी आएको थियो भन्ने यकिन त छैन। तर अब त्यो हाम्रा राष्ट्रिय प्रकृति संरक्षण कोषमा कार्यरत या वन मन्त्रालय राष्ट्रिय निकुञ्जमा कार्यरत एक्सपर्टहरू, विज्ञहरूको कुराहरूले सुन्ने हो भने चाहिँ खानेकुराकै लागि, खानेकुराकै खोजीमा तलतिर झरेको भन्ने चाहिँ उहाँहरूको भनाइ छ। त्यही भनाइलाई हामीले आधिकारिकता मान्दै आएका छौँ।
यसरी उद्धार गरेर राखिएका संरक्षण गरिएका जीव जनावरहरूको खानेकुरामा पनि पर्याप्तता छैन, बजेट पुगेन भन्ने कुराहरू पनि आउँछन् नि। जस्तो ती उद्धार या अथवा संरक्षित रहेका जनावरहरू विशेष त बाघ चितुवाले नै पाउनुपर्ने जति आहार पाइरहेका छैनन्, त्यो व्यवस्थापन चुनौती छ, बजेट कम छ भन्ने कुरा कतिको सार्थक?
वास्तवमा मलाई त्यो कुरामा बजेटको अभाव छ भन्ने लाग्दैन, पर्याप्त।
चितवन राष्ट्रिय निकुञ्जबाट तथ्याङ्कसहित आएको छ, 2 महिनालाई पुग्ने बजेट मात्रै आउँछ, 12 महिना खुवाउनु पर्ने बाध्यता छ भनेर।
तर पनि हो, अघि मैले भने नि, म फेरि पनि आम दर्शकलाई त्यो रिक्वेस्ट गर्न चाहन्छु कि म त्यहाँ कार्य गरेको कारणले राष्ट्रिय प्रकृति संरक्षण कोषको नाम ल्याए होइन हो। यही भएर नै आपद विपदमा पनि वन्यजन्तुलाई केही पर्दाखेरि पनि र कहाँ थाप्ने हुन्छ नि, किन सरकारी निकायबाट तत्कालको तत्काल बजेट विनियोजन हुन अत्यन्तै कठिन छ। पैसा भएर पनि त्यो बजेट आउनलाई बहुत कठिन छ। त्यस्तो बेला यस्ता निकायहरू चाहिन्छ। तपाईँले अघि कुराकानीको क्रममा नाम लिँदै हुनुहुन्थ्यो, विश्व वन्यजन्तु कोषको कुरा गर्दै हुनुहुन्थ्यो होइन, जुलोजिकल सोसाइटी अफ लन्डन भन्ने संस्थाले कार्य गरिरहेछ। त्यस्ता अरू पनि निकायहरू छन् नि त, हामीलाई सपोर्ट गरिरहनु भएको छ उहाँहरूले। नेपालको वन्यजन्तुको संरक्षणमा कुनै न कुनै रूपमा चाहिँ हामीलाई संरक्षण को लागि यो पनि संरक्षणको कार्य हो, खाना खुवाउने भन्ने कार्य पनि।
समस्या व्यवस्थापनमा छ त्यसो भए।
तपाईँलाई एउटा कुरा म सेयर गर्न चाहन्छु आज। वास्तवमा झन्डै हालकै प्रधानमन्त्रीज्यू 77 सालको फागुनमा पनि उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो। विश्व वन्यजन्तु दिवसकै अवसरमा वन्यजन्तुको लागि त्यो बेला जूमा झन्डै 1100 जति वन्यजन्तु यिनको त्यो चरासहित गरेर जनावरहरू थिए। अनि अन्य ठाउँमा हाम्रा हात्तीहरू पनि थिए, सरकारका हात्तीहरू पनि, अनि निकुञ्जदेखि के अरे राष्ट्रिय प्रकृति संरक्षण कोषका हात्तीहरू पनि थिए। त्यो वन्यजन्तुहरूको पालन पोषणको लागि आम रूपमा एउटा सकारात्मक भाव पनि पैदा होस्, मानिसले आफ्ना बच्चाहरूलाई गराए जस्तै एउटा चाहिँ खाना खुवाउने एउटा पद्धतिको विकास पनि होस्, माया पलाओस् र हामीलाई पनि वन्यजन्तुलाई खाना खुवाउन सहज होस् भनेर पवनलाई धेरै कुरा थाहा छ। हामीले चाहिँ एडप्ट एन एनिमल, वन्यजन्तुको अभिभावकत्व ग्रहण गरौँ भन्ने एउटा क्याम्पेन गरेका थियौँ।
हो,
सम्माननीय प्रधानमन्त्रीज्यू स्वयं आउनुभयो, उहाँले त्यो बेला गैँडा एडप्ट गर्नुभएको थियो। तर त्यो क्याम्पेन अहिले पनि चलिरहेछ, तर अब त्यसले मूल एउटा चाहिँ प्राथमिकता पाएको छैन।
त्यति धेरै चाहिँ भएन। हजुर,
यदि हामीले सरकारले भन्नु पर्यो कि यसरी बाहिर भन्नुभन्दा पहिले हाम्रा संस्थाहरूलाई रिक्वेस्ट गर्नु पर्यो कि हामीले यति पैसा चाहिन सक्छ, किन मानिसहरू त्यति निर्दयी भइसकेका छैनन्, जबकि वन्यजन्तुको लागि त झन् गर्ने मानिसहरू पनि छन्।
हुन्छ, हस्,
त्यस्तो अभियानमा चाहिँ हामी सरिक हुनुपर्छ, त्यस्तो कार्यक्रमहरू लन्च गर्नुपर्छ।
हजुर। अब हाम्रो कार्यक्रमको समय सकिसकेको छ र त आज हामीलाई महत्त्वपूर्ण समय दिनुभयो र आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई पनि। मैले पनि यो एउटा अपर्च्युनिटी पाएँ विश्व वन्यजन्तु दिवसको अवसरमा आफ्ना कुराहरू, केही अनुभवहरू यहाँ चाहिँ सेयर गर्ने अवसर पाएँ। त्यसको लागि म एकदम कान्तिपुरलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ पवन दाई, अब यति भन्दै हामी अन्त्यमा छौँ।
हस्, धन्यवाद।
र हामी अन्त्यमा छौँ। आज विश्व वन्यजन्तु दिवसको अवसर पारेर हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ। भोलि फेरि तपाईँलाई संसारभरका रोचक रमाइला प्रसङ्गहरू लिएर आउने नै छौँ र तपाईँको आजको दिन शुभ बितोस्। हामी बिदा माग्छौँ। भोलि फेरि हाम्रो भेट हुने नै छ। नमस्कार।